नमस्कार सम्पूर्णलाई। हजुरहरूको अगाडि फेरि पनि म उपस्थित भएको छु। सिक्किमको केही राजनीतिक मुद्दामाथि केही आफ्ना विचारहरू, विषयहरू राख्न चाहन्छु। र सिक्किममा अहिले एकदमै हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ सरको, उहाँको विचार अनुसार जुन चाहिँ जोरथाङमा अहिले एउटा ठुलो चाड जस्तै एउटा माघे मेला सधैँ भइरहने, यो माघे मेला चलिरहेको छ। र माघे मेलामा अहिले मानिसहरू धेरैजना माघे मेला जोरथाङतिर घुम्न गइरहेको हामीले देखिरहेको छौँ। अनि त्यहाँनिर धेरैजना यस्तो कलाकारहरू, सङ्गीतकारहरू त्यहाँनिर आफ्ना ट्यालेन्टहरू देखाउनुको निम्ति त्यहाँनिर जनतालाई एन्टरटेन गर्ने है, त्यहाँ एकदमै राम्रो रमाइलो भइरहेको हामीले देखिरहेको छौँ। र कुरा के भन्न चाहन्छु भन्दा, जुन चाहिँ सिटिजन एक्सन पार्टीको जुन चाहिँ नेता हुनुहुन्छ, गणेश राई, मिस्टर गणेश राई, जो चाहिँ तपाईँको महिनामा मेरो ख्यालमा 25 दिन जस्तै उहाँ सुत्नुहुन्छ र 5 दिन चाहिँ महिनामा उहाँ फेसबुकमा जागेर उहाँ बोलिराख्नुहुन्छ। र मैले कुरा के भन्न चाहेको भन्दा, अस्ति भर्खरै जुन चाहिँ सन्डेको, आइतबारको दिन फेसबुकमा उहाँले के आफ्ना कुराहरू राखेका थिए र एउटा बडा अचम्मो कुरा, बडा एउटा कस्तो भने इमेच्योर उहाँले एउटा कुरा राख्नुभएको थियो कि माघे मेलामा जुन चाहिँ त्यहाँनिर भइरहेको जोरथाङमा माघे मेलामा एसकेएम युथ विङको जुन चाहिँ सर्भेलेन्समा उहाँहरूलाई त्यहाँनिर राखिएको थियो, तर त्यो कुराले गर्दा उहाँहरू एकदमै उहाँहरूलाई डर भयो अरे। उहाँहरूको पार्टी, अपोजिसन पार्टी, सिक्किमको अपोजिसन पार्टीहरूलाई जोरथाङमा जानको लागि, घुम्नुको लागि, माघे मेलामा घुम्नुको लागि एकदमै डर भयो भन्ने खाले उहाँले भन्दै थियो। म यो कुरा भन्न चाहन्छु है, गणेश राईज्यू, तपाईँले सुन्नुहुँदै होला, हेर्नुहोस्, तपाईँ एउटा के भन्नु अब, तपाईँले यति साह्रो इमेच्योर स्टेटमेन्टहरू दिइबस्नुहुन्छ। तपाईँले सिधा सादा सिक्किमे जनतालाई मिसलिड गरिरहेको हामीले देखिरहेको छौँ। एसकेएम युथ विङ त्यहाँनिर किन उहाँलाई सर्भेलेन्स गर्न राखेको भन्दा, कुरा सुन्नुहोस्, कुरा बुझ्नुहोस्। माघे मेलामा यति साह्रो भिड हुन्छ र भिडलाई कन्ट्रोल गर्नुको निम्ति है, कोही त्यहाँनिर व्यक्तिहरूलाई इन्फर्मेसन चाहिएको खण्डमा इन्फर्मेसन पनि सेयर गरिदिने, कसैलाई सहायता चाहिएको खण्डमा त्यहाँ मेलामा भिडभाडमा सहायता पनि गरिदिने। तर मिस्टर गणेश राईज्यूलाई यति साह्रो आपत्ति रहेछ कि हाम्रो जुन चाहिँ एसकेएम युथ विङले चाहिँ सर्भेलेन्स गरिरहेकोमा चाहिँ उहाँले पोलिटिकल एउटा कलर उहाँले दिनुभयो। यो जुन चाहिँ स्टेटमेन्टलाई म एकदम मेरो तर्फबाट, सम्पूर्ण हाम्रो पार्टीको तर्फबाट यस इमेच्योर कमेन्ट जुन चाहिँ स्टेटमेन्ट दिनुभएको छ, त्यसलाई हामी कन्डेम गर्छौँ। साथैमा के भन्न चाहन्छु भने, तपाईँलाई यदि एसकेएम युथ विङ जुन चाहिँ हाम्रो युथ विङले सधैँ नै एकदमै राम्रो कार्य, एउटा सोसल कार्य पनि गरिरहेको हामीले देखिरहन्छौँ। तर तपाईँलाई यति साह्रो जेलस हुँदो रहेछ। अब कुरा बुझ्दा के यहाँबाट बुझिन्छ भने, कुरा के बुझिन्छ भने, अब एसकेएमको युथ विङले भिडभाड रोक्नुको निम्ति, एकदम कन्ट्रोलमा ल्याउनुको निम्ति, कसैलाई असहायलाई चाहिँ सहायता दिनुको निम्ति है, साथैमा पुलिसलाई पनि एउटा सपोर्ट दिइरहेको छ त्यहाँनिर। भनेपछि यो कुराले गर्दा हाम्रो एसकेएम पार्टीलाई अभियसली एउटा, के भनौँ अब, मान्छेहरूले एकदमै हाम्रो पार्टीलाई प्रेज गरिरहेको हामीले देखिरहेको छौँ, भनिरहेको हामीले पब्लिकबाट पनि जुन चाहिँ पब्लिकको भनाइ छ, एसकेएम युथ विङले यति राम्रो काम गरिरहेको छ यस्तो मेलामा पनि भन्ने कुरा सुन्दा यो कुराहरू सुन्दा, जुन चाहिँ जनताहरूको तर्फबाट सुन्दा, I am 100% sure Ganesh राईज्यू अनि क्याप पार्टीलाई साह्रो आपत्ति होइन, जेलस भएको जस्तो लाग्दछ। जलन भन्छ नि, जलन, जेलसी, साह्रै जेलस भएको हामीले देखिरहेको छौँ। र उहाँलाई यति साह्रो जेलस हुन्छ, उहाँलाई यति साह्रो आपत्ति हुन्छ भने उहाँले आफ्नो कार्यकर्ताहरूलाई त्यहाँनिर सर्भेलेन्समा खटाउनुहोस् न, आउनुहोस् न, तपाईँहरू पनि आएर त्यहाँनिर माघे मेलाको एउटा सपोर्ट गर्नुहोस् न, तपाईँहरू एउटा हिस्सा बनिनुहोस् न। तर तपाईँहरू त्यो पनि गर्न चाहँदैन र अरूले गरेको सहायतामाथि पनि तपाईँहरूलाई आपत्ति, तपाईँहरूलाई जेलसी। र जुन चाहिँ तपाईँ गणेश राईज्यू एउटा एकदम इमेच्योर तपाईँले स्टेटमेन्ट दिनुभएको छ नि, this proof है, यो जुन चाहिँ स्टेटमेन्ट्सहरू तपाईँले इमेच्योर स्टेटमेन्ट्सहरू दिइरहेको हुन्छ, this proof that you are not fit for politics. You can't be a politician, you can't be a leader. एउटा जुन चाहिँ ठुलो एउटा मेलामा कसैले सहायता गरिरहेको देखिरहेको छ सबैले भनेपछि त्यसलाई त तपाईँहरूले पनि एकदमै सपोर्ट गर्नुपर्छ त हौ। तपाईँहरूलाई आपत्ति, तपाईँहरूलाई jealousy. Don't try to give a political color. यो कुराहरूलाई पोलिटिकल कलर नदिनुहोस्। अझै एउटा तपाईँको स्टेटमेन्ट अस्ति मैले सन्डेको टाइम, सन्डेको दिन जुन चाहिँ तपाईँ फेसबुकमा बोल्नुहुन्छ त्यसमा पनि सुने, तपाईँले के भन्नुहुँदै थियो, हाम्रो 4 तारिक फेब्रुअरीमा जुन चाहिँ foundation day, SKM foundation day हुन गइरहेको छ, त्यसको लागि एउटा मिटिङ पनि, एउटा प्रिपेरेटरी मिटिङ भएको थियो। र त्यो मिटिङमा चाहिँ अब जुन चाहिँ फाउन्डेसन डेको प्रिपेरेसन्स, त्यो कतिवटा कुराहरू हुन्छ नि, त्यो रिलेटेड विथ तपाईँको फाउन्डेसन डेको कुरा भइरहेको त्यो मिटिङमा सबैलाई थाहा छ, अन रेकर्ड पनि थाहा छ। तर यहाँ पनि गणेश राईज्यूले हाम्रो सोझो साझो सिक्किमे जनतालाई मिसलिड गरिरहेको, मिसइन्फर्म गरिरहेको हामीले देखिरहेको छौँ। उहाँले के भन्दै थियो त्यतिखेर सन्डेको दिन उहाँले के भन्नुहुँदै थियो, एसकेएमको कार्यकर्तालाई चाहिँ कुनै नेता, एसकेएमको नेताले चाहिँ त्यो मिटिङमा चाहिँ गाउँमा चाहिँ यदि अपोजिसन पार्टीको कुनै व्यक्तिहरू आएर प्रचार गर्छ, के गर्छ, एन्टर गर्छ भने उहाँहरूलाई चाहिँ एन्ट्री गर्नु नै नदिनु भन्ने खालि उहाँको भनाइ थियो, स्टेटमेन्ट थियो। तर यो स्टेटमेन्ट जुन चाहिँ गणेश राईज्यूले दिनुभएको छ नि, without any proof, without any evidence तपाईँले जुन चाहिँ यो स्टेटमेन्ट दिनुभएको छ, it sound so immature, it looks so immature. तपाईँकोमा चाहिँ एउटा क्वालिटी, एउटा पोलिटिसियन हुने क्वालिटी, एउटा लिडर हुने क्वालिटी त मैले कतै देखेन पनि। किनभने विदाउट एभिडेन्स त मान्छेलाई बोल्नु हुँदैन नि हौ, मान्छेहरूलाई त्यसरी मिसलिड गर्नु हुँदैन तपाईँले। हाम्रो विकास बस्नेत सर जो हुनुहुन्छ है, हाम्रो विकास बस्नेत सर एसकेएम पार्टीको, उहाँको पोस्टमा मैले आज नै हेरेको थिएँ है, एकदमै राम्रो उहाँले जुन चाहिँ गणेश राईज्यू अनि क्याप पार्टीलाई एकदमै राम्रो उहाँले एउटा उहाँको तर्फबाट स्टेटमेन्ट दिनुभएको छ। साँच्चै नै उहाँकै भनेको अनुसार if Ganesh Rai can prove that जुन चाहिँ तपाईँले भन्नुभएको कुरा, जुन चाहिँ त्यो प्रिपेरेटिभ मिटिङमा, फाउन्डेसन डेको लागि मिटिङमा तपाईँले भनेको जस्तै कुरा भएको छ भने प्रुभ it. Prove गर्नुभयो भने हाम्रो विकास बस्नेत सरले भन्नुभएको जस्तै you can hold, you can run the government भन्दैछ त। एसकेएम पार्टीले गभर्मेन्ट तपाईँहरूको लागि छोडिदिन्छ भनेर भन्नुभएको छ त। But I'm 100% sure यो स्टेटमेन्ट जुन चाहिँ हाम्रो विकास बस्नेत सरको स्टेटमेन्टलाई पनि तपाईँले नजरअन्दाज गर्नुहुन्छ तपाईँले। किन भन्दा because you don't have proof, you don't have evidence. So in this way you are very immature, you are not fit for politics. तपाईँ एउटा पोलिटिकल लिडर हुनु लायकको एउटा व्यक्ति छैन। Each day, every day, not every day, I mean every Sunday, whenever I see you, तपाईँ जहिले पनि सन्डे बोल्नुहुन्छ फेसबुकमा, You are always after the government, you are always after SKM party, trying to pull the leg, है। जे काम हाम्रो सरकारले गरेको त्यसलाई खुट्टा तान्ने, तपाईंहरू खुट्टा तान्नुहुन्छ नि। हाम्रो नेताले भन्नुभएको जस्तै, हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङ सरले भन्नुभएको जस्तै, जो व्यक्तिले खुट्टा तान्छ त्यो व्यक्ति चाहिँ सधैँ नै खुट्टाको मुनि नै हुन्छ भन्नुभएको छ नि, कहिले माथि जाँदैन। I am 100% sure उहाँको स्टेटमेन्टले गर्दा तपाईँ गणेश राईज्यू, तपाईँले जुन चाहिँ खुट्टा तान्ने काम मात्रै गर्छ नि, तपाईँ जहिले पनि मुनि नै बस्नुहुन्छ, तपाईँ जहिले पनि माथि कहिले चढ्दैन तपाईँ। You will always, always be below the foot of the people. किनभने you always trying to pull the leg. तपाईँको भिजन के छ, तपाईँको पोलिसिस के छ, तपाईँको प्रोग्राम्स के छ, त्यो ल्याउनुहोस् न। You don't have policies, you don't have programs. तपाईँकोमा कुनै पोलिसिस छैन, तपाईँकोमा यो फ्युचर पोलिसिस के छ, तपाईँको रोड म्याप के छ? You have nothing. You can only bark. You can only bark in Facebook every Sunday. You know, तपाईँलाई म के भन्न चाहन्छु भने नि, you are like a tiger. You, Ganesh Rai, you are like a tiger, but don't be proud. I am telling that you are a tiger, but without a teeth. तपाईँकोमा दाँत नभएको चाहिँ बाघ हो। तर you can't bite, you can't bite because what? You don't have teeth. तपाईँकोमा कुनै एभिडेन्स हुँदैन, विदाउट एभिडेन्स तपाईँ बोल्नुहुन्छ, भुक्नुहुन्छ। एन्ड मैले अघि भनेको जस्तै, you always run after the government, but you don't have policies, you don't have programs, you don't have road map. जहिले पनि सरकारले गरेको कामलाई आपत्ति जनाउने, नराम्रो भन्ने, जनताहरूलाई राम्रो काम गरिरहेकोलाई पनि नराम्रो भन्ने, जनताहरूको उपचार हुँदैछ, मुफ्तमा उपचार हुँदैछ, नानीहरूलाई मुफ्तमा पढाइ हाम्रो सम्माननीय मुख्यमन्त्रीले पढाइदिनु हुँदैछ है, ट्रिटमेन्ट मुफ्तमा हाम्रो सम्माननीय मुख्यमन्त्रीले गरिदिनु हुँदैछ भनेपछि तपाईँलाई के साह्रो आपत्ति हो? जहिले पनि तपाईँले त्यसलाई नेगेटिभ एउटा भाइब्रेसन, नेगेटिभ वेमा मात्रै लगिरहेको हामीले सुन्छौँ। That means तपाईँ जहिले पनि सरकारको खुट्टा तान्ने काम मात्रै गर्छ, त्यसकारण तपाईँ जहिले पनि खुट्टाको मुनि हुन्छ। You will be always below the foot and you will never succeed. तपाईँले 2024 को इलेक्सनमा हेर्नुहोस् न, तपाईँको पार्टीले एउटा सिङ्गल सिट पनि लिएको छैन। किन? किनकि जनताले तपाईँहरूलाई दिएन, जनताले तपाईँलाई नकार्यो, जनताहरूले तपाईँलाई लात हान्यो। That's why you are unable, you guys are unable to come up with a single seat also. तपाईँहरूले जित्नु सकेको छैन because you can't win the people's heart. तपाईँहरू हुनसक्छ तपाईँहरूको आफ्नै पार्टीको कार्यकर्ताको मन जित्नु सक्नुहुन्छ होला, but you can't win the heart of the poor people. You can't win the heart of the citizens of Sikkim. So यही भन्नु चाहेको मैले है, कुरा सिधा सादा छ। एभ्री सन्डे मात्रै जाग्छ, rest of the, like, 6 days you are on bed, you will be sleep. I think तपाईँ त बेडमा सुतिरहेको हुन्छ होला, खालि एक दिन मात्रै उठेर सन्डे भुकिरहेको हुन्छ फेसबुकमा। That's it है। सिक्किमे जनताले यो कुराहरूलाई बुझ्नु एकदम जरुरी छ है। We should be thankful. We should be thankful to whom? Honorable Chief Minister Shri Prem Singh Tamang sir. You know why? उहाँले यति यति सिक्किमको लागि राम्रो राम्रो कार्यहरू गरिरहेको छन्। इन्टरनेसनल, नेसनल एरिनामा सिक्किम एउटा एट्र्याक्सन भइरहेको हामीले देखिरहेको छौँ। भर्खरै पनि सिक्किमले एउटा अवार्ड जितिरहेको हामीले देख्यौँ। It's because of whom? It's because of the leadership. It's because of the vast sighted leadership of our Honorable Chief Minister. अनि यो कुराहरूलाई पनि तपाईँहरू त कहिल्यै एप्रिसिएट गर्दैन त, यस्तो अवार्ड जित्दा त खै तपाईँहरूले कहिले तपाईँहरूले बधाईहरू पनि दिँदैन। It's not that हामीलाई बधाई चाहियो कि चाहियो भएको भनेको होइन, तर पोजिटिभ हुनु पर्यो नि, positiveness. You don't have that. So in that way, you will never win election, you will never win a single seat also. You will be what, you know, you will be unsuccessful in politics. सिक्किमको कलाकारहरूलाई पनि तपाईँले के भन्नुहुन्थ्यो अस्ति? कतिले त भन्दै थियो, माघे मेलामा चाहिँ बाहिरको आर्टिस्टहरू बोलायो अरे, बोलाएर चाहिँ एकदम उहाँलाई चाहिँ बोलाएर चाहिँ पर्फर्म गर्नुको लागि बोलायो ल, लोकल्सहरूलाई दिएन अरे। लोकल्सहरूलाई किन दिएन? Are you mad? तपाईँले खालि एउटा सिङ्गल आर्टिस्टको मात्रै पर्फर्मेन्स हेर्नुभयो, त्योभन्दा अगाडि धेरैजना हाम्रो लोकलहरू गाइरहेको हामीले देखिरहेको छ। फर इक्जाम्पल आज पनि हाम्रो भर्खरै तपाईँको इन्डियाज गट ट्यालेन्टको रनर्स अप हाम्रो जुन चाहिँ माउन्टेन सोल थियो, माउन्टेन सोलको भाइ तेन्जिङ is from Sikkim. Tenzing भाइले पनि आज जोरथाङको माघे मेलामा गाइरहेको मैले अहिले भर्खरै देखेँ त। नभुक्नुहोस्, जनतालाई मिसलिड नगर्नुहोस्। जनता बाटो छन्, जनता पढेका छन्, जनता शिक्षित छन्। They are well informed, they are well updated. जनतालाई उहिलेको 1993, 1993को जनता नसोच्नुहोस्। जनता, अहिलेको जनता एकदम एजुकेटेड, क्वालिफाइड जनताहरू छन्। They know each and everything what's going round in the world. आफ्नो हातमा मोबाइल छ, मोबाइलमा के छ, इन्टरनेट छ, इन्टरनेट थ्रुबाट सबै वेल इन्फर्म हुन्छ जनता। र तपाईँहरूले ढाँटेको पनि जनतालाई राम्ररी थाहा छ। र 2029को इलेक्सन फेरि आउन लागेको छ। फेरि पनि यसपालि 2029को इलेक्सनमा जनता will, you know what, जनताले चाहिँ तपाईँहरूलाई लात हानेर सिक्किमबाट, सिक्किमको जुन चाहिँ पोलिटिक्स भएर बाहिर निकाल्नेवाला छ भन्दै तपाईँले सक्दोभन्दा सक्दो यो जुन चाहिँ म यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि हरेकजनाकोमा यो इन्फर्मेसन पुगोस्, यो मेसेज पुगोस् कि गणेश राईज्यूले हावामा मिसलिड गरिरहेको छ मान्छेहरूलाई भन्दै तपाईँहरूकोबाट बिदा चाहन्छु। धन्यवाद। जय सिक्किम, जय एसकेएम, जय पिएस गोले।